नमस्कार साथीहरू, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक घटनाक्रम अन्तर्गत परीक्षामा सोधिन सक्ने 15वटा महत्त्वपूर्ण प्रश्न उत्तरको चर्चा गर्दैछौँ। समसामयिक विषयवस्तु लोकसेवा परीक्षाको अत्यन्त महत्त्वपूर्ण खण्ड हो साथीहरू, त्यसैले अन्तिमसम्म भिडियो हेरेर आफ्नो तयारीलाई थप मजबुत बनाउनुहोला। हामीले लोकसेवा परीक्षा सारथी युट्युब च्यानल अन्तर्गत रहेर विभिन्न समयमा समसामयिक खण्डहरू प्रस्तुत गर्दै आइराखेका छौँ। तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो झन अझ बढी उपयोगी बन्न सक्छ। ज्ञान र समसामयिक जानकारीको संयोजनले नै लोकसेवा परीक्षामा सफलता दिलाउँछ। आउनुहोस् आजका महत्त्वपूर्ण 15 समसामयिक प्रश्नहरूको उत्तरतर्फ लागौँ। प्रश्न एकमा रहेको छ, प्रख्यात नेपाली आरोही कामीरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। कामीरिता शेर्पाको यो 32औं पटकको आरोहणलाई फेरि तोड्ने गरी अर्को सफलता प्राप्त भएको छ। विक्रम सम्वत 2083 साल जेठ 3 गते यिनले 31औं पटकबाट 32औं पटक सगरमाथाको आरोहण गरेका छन् र आफ्नै विश्व कीर्तिमान तोड्न सफल भएका छन् कामीरिता शेर्पा। विक्रम सम्वत 2083 साल जेठ 3 गते यो विशेष जेठमा उनले चाहिँ यो चढ्ने गरेका छन्, यो ख्याल गर्नुहोला। हामी प्रश्न 2 तर्फ लाग्छौँ। प्रश्न 2 ले भन्दैछ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेको छ। अघिको कामीरिता शेर्पा थियो, 32औं पटकको पुरुष थिए उनी, भने यो विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला लाक्पा शेर्पा हुन्। उनले 11औं पटक सगरमाथाको सफल आरोहण गरिसकेकी छन्। ख्याल दिनुहोला, कामीरिता शेर्पाको 32औं पटक जेठ 3, लाक्पा शेर्पाले 11औं पटक आरोहण गरिसकेकी छन्। यी महिला आरोही हुन्। माउन्ट क्विन उपनामले चिनिने नेपाली महिला पर्वतारोही लाक्पा शेर्पाले विक्रम सम्वत 2083 साल जेठ 3 गते 11औं पटक सगरमाथाको सफल आरोहण गर्दै यसअघिको आफ्नै कीर्तिमान तोडेकी हुन्। ख्याल गर्नुहोला साथीहरू, लाक्पा शेर्पा र कामीरिता शेर्पाले चाहिँ के गरे त भन्दा सँगै एकैचोटि नै सगरमाथा आरोहण गरेका हुन् एकै दिन। यो निकै सम्झन लायक विषय भयो। सेभेन समिट ट्रेक मार्फत सम्पन्न भएको यो आरोहणले विश्वभरका महिला र पर्वतारोहीहरूलाई अदम्य साहस र समर्पणको प्रेरणा प्रदान गरेको छ। लाक्पा शेर्पाले आरोहण गरेकी हुन् 11औं पटक, ख्याल लिएर अध्ययन गर्नुहोला। प्रश्न नम्बर 3 रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। उहाँको कृति नेपाल गाथाले यसपटकको अर्थात् 2082 सालको उत्तम शान्ति पुरस्कार प्राप्त गरेको हो। लेखक हुनुहुन्छ नेपाल गाथाका लेखक वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। प्रश्न 4 रहेको छ, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHOले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHOले सन् 2026 मे 17 तारिकको दिनमा अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल भनेर घोषणा गरेको थियो सन् 2026 मे 17 तारिकमा। ख्याल दिनुहोला, प्रश्न नम्बर 4लाई सन् 2026 मे 17 भनेर सम्झनुहोला। हामी प्रश्न 5 तर्फ लाग्छौँ। प्रश्न 5 ले भन्दैछ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजु कति रहेको छ? ख्याल दिनुहोला, तपाईलाई यो डाटा निकै महत्त्वपूर्ण हुन सक्छ। हामी अर्को भिडियोमा नीति तथा कार्यक्रम र वार्षिक बजेटका विषयमा बजेट पारित भइसकेपछि संसदबाट त्यो खण्ड लिएर उपस्थित हुनेछौँ। त्यसले तपाईँलाई निकै सान्दर्भिक बनाउनेछ, यो चाहिँ ख्याल राखिराखौँ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजु 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ रहेको छ। यो महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले औँल्याएको बेरोजु हो? साथीहरू ख्याल दिनुहोला, यो निकै सोध्ने गरेको छ। 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँको बेरोजु भनेको छ यो महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले। प्रश्न 6 तर्फ लागौं। 6 लाग्नुभन्दा अगाडि बेरोजुको बारेमा केही कुराहरू बुझौँ है त। प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरोजु काम भएको छ। विगतको सम्प्रेषण र यस वर्षको फर्सेटबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको छ। यसलाई हामीले अलि महत्त्वपूर्ण तरिकाले किन चाहिँ अध्ययन गर्न पर्यो भने अलि सोधिरहन पनि सक्छ यसबाट आउने भनेर म यो थप गरेको हो, यो ख्याल दिनु होला साथीहरू। यो प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरोजु कायम भएको छ। विगतको सम्प्रेषण यस वर्षको फर्सेटबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको छ। यो असुल भएको रकम चाहिँ 14 अर्ब 63 करोड रुपियाँ हो। सङ्घीय मन्त्रालयहरूमध्ये वित्तीय अनुशासन कायम गराउने उद्देश्यले अर्थ मन्त्रालयले सबैभन्दा बढी कुल सङ्घीय बेरोजुको करिब 70% अर्थात् 37 अर्ब 63 करोड बेरोजी देखाएको छ। यो हेर्नु त, यो एकदमै महत्त्वपूर्ण छ। यो सङ्घीय मन्त्रालयहरूमध्येबाटै वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमै सबैभन्दा बढी बेरोजी देखिएको छ। 70%को अर्थात् 37 अर्ब 63 करोड रुपियाँको बेरोजी देखिएको छ। प्रदेशतर्फ सबैभन्दा धेरै बेरोजु मध्य प्रदेशमा रहेको छ भने सबैभन्दा कम कोशी प्रदेशमा रहेको छ। जेनजी आन्दोलनका कारण 179 निकायले कागजात पेश नगर्दा 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा भने परीक्षण हुन सकेको छैन। यो 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखाजोखा नै हुन नसकेको, यो बेरुजु पनि भन्न मिलेन, यसको लेखाजोखै भएन है, यसको कारोबारै हुन नसकेको हो। यो 179 निकायको कागजात पेश नगर्दा, हेर्नु त, जेनजी आन्दोलनमा विभिन्न निकायहरूको कागजात चाहिँ जलेर नष्ट भए भन्ने खालको सुनिएको थियो। यसले गर्दा हाम्रो लेखा परीक्षणै हुन नपाएको रकम रहेको छ 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँको, जुन चाहिँ लेखा परीक्षणै हुन पाएन। प्रश्न नम्बर 6 रहेको छ, एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? एक दिवसीय ओडिआई क्रिकेट भन्छौँ हामी तिमीलाई, त्यसलाई एक दिवसीयलाई सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कसले राख्यो होला त? अब अरू कुनै छन् त? यसो सोच्दाखेरि होइन हामीलाई लाग्छ नि अरू कोही नभए नि सन्दीप लामिछाने हुन् कि भन्ने लाग्छ। सन्दीप लामिछानेले सन् 2026 मै अस्ति भर्खर भएको खेलमा यो 150 विकेट पुरा गरेका हुन्। एक दिवसीय क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने र विश्व कीर्तिमान राख्ने खेलाडी हुन् नेपाली क्रिकेटर सन्दीप लामिछाने। प्रश्न 7 तर्फ लागौँ। प्रश्न 7 ले भन्दैछ, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डाटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? ख्याल दिनुहोला, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डाटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ त साथीहरू? गुगलले गरेको छ। यो गुगलले गर्ने भएको छ है नेपालमा डाटा निर्माण सेन्टर, ध्यान दिनुहोला। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपाली कम्पनीहरूसँगको साझेदारीमा काठमाडौँ र वीरगञ्जमा अत्याधुनिक डेटा सेन्टर निर्माण गर्न लगानी गर्ने भएका हुन्। गुगल क्लाउडसँगको सहकार्यमा ब्लुचिन डेटा भोल्ट प्रणालीले, ख्याल दिनुहोला यो कुन रहेको त, यो सहकार्यमा ब्लुचिन डेटा भोल्ट प्रणालीले नेपालमै पहिलो पटक टियर 4 प्रमाणीकृत डेटा सेन्टर स्योभार र वीरगञ्जमा बनाउने भएको छ। मेटाले ओल्डिङ कम्युनिकेसनसँग मिलेर करिब 5 अर्ब रुपियाँ लगानीमा मातातीर्थमा टियर 3 स्तरको डेटा सेन्टर निर्माण गर्ने तयारी गरेको छ। यसले चाहिँ ओल्डिङसँग कम्युनिकेसन गर्ने भयो र चिसो हावा पनि प्रशस्त जलविद्युत भएको नेपालमा डेटा सेन्टरको कुलिङ चिस्यान लागत कम हुने भएकाले यी परियोजनाले नेपाललाई दक्षिण एसियाकै महत्त्वपूर्ण डिजिटल हब र डेटा भण्डारको केन्द्र बनाउन सघाउनेछ भनेर भनिएको छ। यो गुगल र मेटाले नेपालमा चाहिँ यो डेटा सेन्टर बनाउनको लागि लगानी गर्ने भएका हुन्। यो निकै सकारात्मक पक्ष रहेको छ। अन्तर्राष्ट्रिय लगानीहरू नेपालमा भित्रने आकलन गरिएको छ। यसर्थ अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटमै पनि अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा लगानी गर्ने वातावरण मिलाइनेछ भनेर बोलिएका कुराहरू पनि हुन्। र पछिल्लो समय बालेन सरकार आइसकेपछि अन्तर्राष्ट्रिय चासो नेपालमा निकै बढेको छ र लगानी गर्नलाई उत्सुक देखिएको हामीले पाएका छौँ। निकै सकारात्मक पक्ष हो। तपाईँलाई यस सम्बन्धमा के लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सुझाव पनि पक्कै दिनुहोला है त साथीहरू। प्रश्न 8 रहेको छ, हालै भनेको यो 2083 जेठमा नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भनेको छ। नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ साथीहरू? बागलुङ है त, बडीघाट गाउँपालिका बागलुङ। नेपाल इनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा विक्रमसम्म 2083 साल जेठ 1 गतेदेखि उत्पादित ग्यासलाई सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको हो। उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारलाई करिब एक सातासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने जनाइएको छ। यो निकै राम्रो प्रविधि हरित हाइड्रोजन ग्यासको चाहिँ सफल परीक्षण पनि भएको हो। यो बडीघाट बागलुङमा सम्पन्न भएको छ। जेठ 1 गतेदेखि ग्यास उत्पादन भयो र चुलो बाल्न सुरु पनि गरिएको हो। प्रश्न 9 रहेको छ, विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026 मा नेपाल कुन पदमा निर्वाचित भएको छ? विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभा भयो सन् 2026 मा नेपाल कुन पदमा विजेता भयो अर्थात् निर्वाचित भयो भनेको छ। अध्यक्ष त पक्कै दिन्न होला होइन, उपाध्यक्ष पदमा भएको छ। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी उपाध्यक्ष पदमा अर्थात् उपाध्यक्षमा निर्वाचित भएका हुन्। महासभामा स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ भनेको छ है त। यो महासभा स्वास्थ्य मन्त्री निशा महतोले प्रतिनिधित्व गर्नेछन् र नेपाल चाहिँ उपाध्यक्षमा चाहिँ निर्वाचित भइसकेको छ। यो सन् 2026 मै आयोजना हुने भनेर भनिएको हो। स्वास्थ्य मन्त्री निशा महतोले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य दरबन्दी थप्ने जुन कुराहरू आइराखेका छन्, यसले पनि निजामती क्षेत्रको आकर्षण र स्वास्थ्य क्षेत्रको स्वास्थ्य सेवालाई निकै प्रभावकारी बनाउने विश्लेषण गरिएको छ। निशा महतो पछिल्लो समय स्वास्थ्य मन्त्रालय हाँकिसकेपछि निकै चर्चामा आउनु भएको सांसदको रूपमा रहनु भएको छ। प्रश्न 9 पछि हामी प्रश्न नम्बर 10 तर्फ लाग्छौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? यो प्रश्न निकै सोधिराखेको प्रश्न हो है साथीहरू, ख्याल दिनुहोला। यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार गरेको छ र आम्दानी गरेको छ कति रुपियाँ त भन्दा 4 अर्ब 16 करोड रुपियाँको आम्दानी नेपालले कार्बन व्यापार मार्फत गरेको छ। ख्याल दिनुहोला, यो निकै राम्रो आम्दानी हो नेपालको लागि। 4 अर्ब 16 करोड रुपियाँ त कार्बन व्यापार गरे मार्फत मात्रै नेपालले प्राप्त गरेको छ। प्रश्न नम्बर 11 रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको थियो, कहिले गरेका हुन् भन्ने प्रश्न हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको राजकीय भ्रमणमा आएका थिए सन् 2026 मे 13 देखि 15 सम्म। दुवै राष्ट्रलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी चीन र अमेरिकाबीच महत्त्वपूर्ण व्यापारिक सम्झौतामा सहमति भएको जनाइएको छ। त्यसपछि लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि चीन आएका थिए। यसले अन्तर्राष्ट्रिय स्तरमा ठुला राष्ट्रहरूको एक आपसीय सम्झौता पनि भित्रभित्रै हुने र साना राष्ट्रहरूलाई चाहिँ जोखिमै कायम राख्ने प्रपञ्च रचेको भनेर भनिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन आएर फर्किए लगत्तै आएका थिए रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। प्रश्न 11, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सन् 2026 मे 13 देखि 15 मा चीनमा रहेका थिए र महत्त्वपूर्ण व्यापारिक सम्झौतामा सहमति भएको जनाइएको हो। प्रश्न 11 पछि प्रश्न 12 तर्फ लागौँ। सरकारद्वारा भनेको यो नेपाल सरकारद्वारा है, नेपाल सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गरे मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? हामीले त पहिला के के भनेर पढ्थ्यौँ होइन साथीहरू, अब यो मालपोतकै नाम परिवर्तन गरिदियो। मुन्सी खानाले के काम गर्छ होइन, गोसारा भौचर के के भनेर गोसाराका कामहरू पनि पढियो। अब यो मालपोत कार्यालयको नाम नै परिवर्तन भयो भनेर राखियो होइन त। अब हाम्रो पालामा भएको भए त हामीले सम्झिहाल्छौँ, भनिहाल्छौँ भूमि प्रशासन कार्यालय, तर ऊ बेलामा भएका त्यो चाहिँ सम्झन अलिक गाह्रो भएको हो। अब चाहिँ हामीले सम्झन्छौँ भूमि प्रशासन कार्यालय भनेर मालपोतको नाम परिवर्तन गरी भूमि सम्बन्धी काम गर्ने हुनाले भूमि प्रशासन कार्यालय राखिएको छ। प्रश्न नम्बर 12 ले भन्न खोजेको उत्तर हो भूमि प्रशासन कार्यालय। प्रश्न 13 तर्फ लाग। प्रश्न 13 मा छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? सुन्नुभयो साथीहरूले नीति तथा कार्यक्रम सुन्नुभएको छ भने पक्कै मिलाउनु भयो होला। भ्रमण वर्ष हुँदैछ 2085 मा भिजिट नेपाल 2085 भनेर भनिएको छ। आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि विक्रम सम्वत 2085-2085लाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ। यो भिजिट नेपाल 2085 भनेर मनाउने गरिएको हो। अब हामी प्रश्न नम्बर 14 तर्फ लाग्छौँ। प्रश्न नम्बर 14 मा रहेको छ, प्रश्न नम्बर 14 मा के रहेको छ भने सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो भनिएको छ। यो प्रश्न नम्बर 14 हो साथीहरू। यसलाई हामी के भन्दैछौँ त, लगानी एक्सप्रेस भनेको छ। यो हामीले सुन्दै पनि आइराखेको निकै चर्चा, स्वर्णिम वाग्लेले त निकै मजाले भन्नुभएको थियो लगानी एक्सप्रेस नीति अवलम्बन गर्नेछौँ भनेर। यो सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रमलाई लगानी एक्सप्रेस भनिन्छ भनेर सम्झनु पर्यो। प्रश्न नम्बर 14 मा यो भनिएको छ भने हामी प्रश्न नम्बर 15 र अन्तिम प्रश्न रहेको छ यो सेसनको लागि, त्यतातर्फ लाग्छौँ। प्रश्न नम्बर 15 ले भन्छ नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभयो भनेर भनेको छ। यो न्यायाधीश नियुक्तिको प्रक्रिया पनि निकै झन्झटिलो पर्यो। सिनियरिटीको आधारमा नभई कार्य सम्पादन र मूल्याङ्कनको आधारमा सिफारिस गरिएको भनेर नेपालको 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मालाई नियुक्ति गरिएको छ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर मनोज कुमार शर्माले विक्रम सम्वत 2083 साल जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभयो र नेपालको 33औं प्रधान न्यायाधीशको रूपमा नियुक्त हुनुभयो डाक्टर मनोज कुमार शर्मा। न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मा, उहाँको नाम सम्झाउँदै पढ्दै गर्ने घरमा। ल साथीहरू, आजको लागि यी समसामयिक खण्डका विशेष 15वटा प्रश्न उत्तर यहीँ सकिएको छ। हामी अन्य भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। तपाईँ लोकसेवा परीक्षा सारथी हेर्दै गर्नुहोला, तयारी गर्नुहोला र 2083-84 को नीति तथा कार्यक्रमले समितिका विषय र बजेटको विषयको विशेष भिडियो हामी संसदबाट बजेट पारित भइसकेपछि पुनः लिएर आउनेछौँ। तबसम्मको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब अनि साथीभाइसँग पुर्याइदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्कार।